हेर्नुहोस् त घनघोर जङ्गलभित्र उहाँहरू यसरी ओडालमा बस्छ अरे साथीभाइ। यो त दुःख लाग्दो कुरा भयो त हौ। बुढाबुढी यहाँ बस्छ ओडालमा।
उसको
यो त होइन, यो त जनावर जस्तो भयो नि त हौ, यसरी ओडालमा बस्नु भने साथीभाइ यो जमानामा पनि। तपाईँ होइन मेरो देख्दाखेरि चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ अरे? तपाईँ ओडालमा बस्नुहुन्छ अरे? ओडालमा पक्का हो? घर छैन? तपाईँ हस्बेन्ड हो? तपाईँको घर कहाँ हो? ओडालमा बस्नुहुन्छ तपाईँ?
ओडारमा
के भन्छ साथीभाइ हेर न,
अडानमा बस्छु। हामी बसेको 6 महिना भइसक्यो।
ओडालमा, यो जङ्गलमा साथीभाइ हो, जङ्गलमा चाहिँ ओडालमा बस्छ भन्छ।
हजुर हजुर हजुर।
के भन्छ हौ?
बसेकोले देखाउनु पनि जानु सक्छ।
देखाउने मलाई फेरि होइन त्यो उयो मलाई फेरि मन धुरु क्या, म त एउटा अरे बाबा, अन्त यो जमानामा मान्छे कहिले ओडालमा बस्छ?
होइन, मेरो यस्तै भएर मेरो बाबा आमा छैन हो, त्यही भएर कोही हेल्प गर्ने मान्छे छैन।
हजुर, ओडालमै बसेको बुढाबुढी ओडालमा बस्छ जङ्गलमा, साँच्ची नै हो?
ओह्रालो बस्छ जङ्गलमा। कसम आमा कसम।
यहाँ हजारौँ लाखौँ मान्छेले हेर्छ है फेरि।
लु हेर्नु जानु देखाइदिन्छु म।
कति समय लाग्छ यहाँबाट?
यहाँबाट धेर पनि लाग्दैन, 15 मिनट जस्तो लाग्छ।
15 मिनट
उहीँ देखाइदिइहाल्छु म पक्का जान्छु।
पक्का जाने हो?
जाउँ गएर देखाइदिन्छु।
लु जाउँ जाउँ त म, ल लु जाउँ जाउँ।
एकछिन गएर आउँछु।
लु साथीभाइ, उहाँहरू साँच्ची नै जङ्गलको ओडालमा बस्छ अरे। म त हजुर
खेताला पात गरेर हामी खान्छ, हामीलाई खेताला पात गरेर खान्छ, हाम्रो सपोर्ट दिने कोही पनि छैन।
तपाईँलाई सपोर्ट गर्ने कोही छैन।
छैन नि।
हे भगवान्, साथीभाइ यो जमानामा पनि मान्छे ओडालमा बस्छ भन्छ, सपोर्ट गर्ने कोही छैन भन्छ, मलाई देखाउनु जङ्गलमा ओडालमा बस्छ भन्छ साथी। लु हेरौँ है साथीभाइ, के हो अचम्मै भयो त हौ, कहाँ कुरा कहाँनिर साथीभाइ हो। मैले भेटाउँछु यार मान्छेहरू कस्तो कस्तो हो खै हो। ल यहाँ चाहिँ काम गर्दो रहेछ दाजुहरू, खेतालो पात गरेर खान्छ अरे। ल अहिले मलाई चाहिँ यहाँ जङ्गलको ओडालमा बसेको घर देखाउँछ अरे, ओडालमा भन्दैछ हो। यो कुरा कतिको सत्य कुरा हो, कतिको सत्य कुरा होइन। लु यो चाहिँ हेरिकन दाजु एकैछिन, ल उहाँको एकैछिन गरिकन आउँछ होइन आरन अँ के जानु। लु साथीभाइ हामी जाँदैछौँ है साथी, हामी उहाँको माथि घरमा होइन, तपाईँलाई देखाउँछु ल कस्तो स्थितिमा बसेको रहेछ भनेर। सङ्घ हो एरन जङ्गलमा बस्छु ओडालमा भन्छ त अन्त, छक्कै पऱ्यो म त। थेत्तेरिका। लु जाउँ न हेरौँ साथीभाइ। बियर ग्रिल्स जस्तो होइन हौ, दुःख लाग्यो नि हौ त्यस्तो भन्दा त। बिचरा दुई बुढाबुढी हुँदो रहेछ। तिम्रोमा क्यास पैसा छ भाइ? क्यास पैसा बोकेको छौ? क्यास छैन है क्यास पैसा, साँच्ची नै हो होइन। ल हेरौँ साथीभाइ। ल साथीभाइ हो, अहिले हामी उहाँहरूको घर त्यो जङ्गल ओडालमा बस्छ अरे भन्ने म पनि सक भयो क्या। उहाँहरूले देखाउनु लाँदैछ हामीलाई, हेरौँ है साथीभाइ हो। यो यस्तो घनघोर जङ्गल छ हेर, आमामा जङ्गलै जङ्गल छ यो पारिवारिक, यस्तो घनघोर जङ्गलमा बुइ। ल तपाईँहरू यतिकै बस्नुहोस् होला होइन, के भन्नु यार, कुरा बुझौँ न के रहेछ।
अचम्मै हो नि अब होइन।
अचम्मै लाग्यो नि अब हामी त अब बात गर्दै आउँदै थियो है, मलाई त जङ्गलमा बस्छु भनेको अन्त कि।
मान्छेहरू स्लिपर पुगिसक्यो।
जाउँ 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 ल साथीभाइ हेर्नु है, हामी उनीहरूको हेरौँ न के कस्तो रहेछ। जाँदैछ ऊ दुईजना अगाडि अगाडि, जङ्गल बाटो है, नाली रहेछ। कहाँनिर हो यहाँबाट? यहाँबाट यता हो बाटो यो हो। आहा
औँला आइरहेको
लु साथीभाइ लु हामी खोला तरेर पनि यता आइसकेको छौँ। खोइ जङ्गलमा बस्छु भन्छ, यस्तो घनघोर जङ्गलमा बाघ भालु आउँछ चितुवाको सिजन। आमाम यस्तो अप्ठ्यारो जग्गा रहेछ। हाम्रो केटाहरू पनि आउँदैछ तलबाट, हेरौँ यस्तो अप्ठ्यारो जग्गामा आइपुग्नु आँट्यो होला अब त है। निकै बेर भइसक्यो नि हामी हिँडेको, त्यहाँ जङ्गल बिचमा छौँ हामी। ओडालमा बस्नु भनेर त मामुली होइन त हौ दाजु।
के गर्नु, यस्तै छ आमाले
लु उहाँको घर चाहिँ ओडालमा अरे।
कसले?
पक्र न क्यामेरा,
झन्डै गयो त उता। घोडाले पान खान्छ यहाँनिर।
घोडाले पान खान्छ। यस्तो जङ्गलमा बस्छु भन्छ बाबा।
आउनुहोस्, यही बाटो हो।
ए बाटो हो
हजुर,
यस्तो जङ्गलमा हेर साथीभाइ, ओडालमा बस्छु भन्छ।
खोलाइ नाला मात्रै रहेछ यहाँनिर है, वरिपरि खोलाइ नाला मात्रै छ रहेछ वरिपरि है।
हँ जङ्गल बाघ भालु आउँछ, घनघोर जङ्गल छ नि हौ साथीभाइ त।
घनघोर रहेछ त।
यहाँ हाम्रो लुगाहरू लुगाहरू छ, यहाँ हाम्रो लुगाहरू सुकाइरहेको छ।
हजुर यो लुगा तपाईँहरूले सुकाउनु भएको?
हजुर,
आहा घर चाहिँ कहाँ बस्नु चाहिँ?
हामी यहाँ बसेको भित्र आउनुहोस् ल।
ओ छेन चाहिँ। ओ साथीभाइ लु तपाईँको घरहरू हेरौँ अब।
एउटा सानो पप्पी पनि भेटेको छ, पप्पीलाई पनि राख्छ हामी।
ए लु जाउँ हिँड्नुहोस् त। यहाँ चाहिँ उहाँहरूले लुगाहरू सुकाउँछ अरे साथीभाइ, हेर्नु यस्तो रहेछ। यता अब जङ्गलमा चाहिँ यसरी घर बनाएर बसेको रहेछ उहाँहरू। आहा
यहाँ हेर्नुहोस्, यस्तो बिजोग छ, हेर्नुहोस्। तपाईँलाई देखाइदिनु, हेर्नुहोस्।
यहाँनिर चाहिँ बस्नुहुन्छ तपाईँहरू बुढाबुढी यहाँ बस्छ ओडालमा।
हजुर, यो भित्र बस। हजुर, हेर्नुहोस् यस्तो छ जग्गा, खोलेर खेलौँ।
लु खोल्नुहोस् त साथीभाइ, यहाँ भाँडाकुँडा रहेछ जङ्गलमा। यस्तो घुनघार जङ्गल छ, यो घुनघार जङ्गलमा भित्र हेर्नुहोस् त, घनघोर जङ्गलभित्र उहाँहरू यसरी ओडालमा बस्छ अरे साथीभाइ। यो त दुःख लाग्दो कुरा भयो त हौ।
यस्तो छ हाम्रो पकाउने जग्गाहरू हो।
हजुर
कुकुर पनि रहेछ।
लु यहाँ सुत्नुहुन्छ तपाईँहरू
हजुर,
पकाएर
साथीभाइ। हामी हेर्नुहोस् त, हाम्रो त स्थिति के हो यो त, म त अचम्मै बुझ्नु सकेन हेर म त।
यसरी
हेर्नु।
यसरी पकाएर यसरी पकाएर खान्छ। अन्त हाम्रो पप्पी त्यो कुकुरको बच्चा फ्याँकिदिएको थियो कसैले, म हामीले टिपेर ल्याएको पप्पी यहाँनिर छ हौ।
त्यो जहाँ ओडालमा बस्नुहुन्छ तपाईँहरू, सरकारबाट अन्त पाउँछ घर कहाँ हो खास तपाईँको?
हजुर,
तपाईँले के होइन, म सिधै भन्छु नरिसाउनुहोस् है, म पनि आज फर्स्ट टाइम हो त्यो उयो गर्दै आएको होइन, छक्कै परेँ। काम त बिगार्नु भएको थिएन नि कसैको?
म कसैको काम दिएर छु
मैले कसैले के
काम बिगारेको थियो
छैन,
गरेको छैन, यति नै मेरो माइतबाट चाहिँ कामीसँग बिहा गऱ्यो भनेर मैले हेला गर्छ त्यति नै।
तपाईँको? माइत कहाँ हो? काम बिगारेको थियो केही गाउँघरमा?
म मान्नु केही दिइरहेको छु म काम।
अन्त नबिगारिकन तपाईँहरू यस्तो स्थितिमा चाहिँ कसरी आइपुग्यो ओडालमा बस्ने स्थिति?
अब मेरो चाहिँ भन्नु छ भने चाहिँ मलाई म त्यहाँ गएर मलाई
लड्नुहुन्छ है आन्टी, लड्नुहुन्छ है, लड्नुहुन्छ है।
अनि त्यहाँ दिएन त म के भन्नु, यहाँ के भन्छ हाम्रो यहाँ मिकमा जोजो बारी हो, यो मिकमा जोजो बारीमा बसिरहेको छु।
अँ
उनीहरूले धेरै धेरै उयो गरिरहेको छ, सहयोग गरिरहेको छ मलाई। बस अब उसको बारे हो, नभए पनि उसले आएर मलाई खेद्थ्यो होला।
मिकमा जोजोले चाहिँ सहयोग गरिरहेको छ तपाईँहरूलाई।
उसको धेरै धेरै धन्यवाद छ उसलाई।
अँ मिकमा जोजोलाई धन्यवाद। उहाँको यो जङ्गल
हजुर, उनीहरूको जङ्गल हो यो, डल्लै सुन्तलाबारी डल्लै उनीहरूको हो।
होइन, तपाईँको आफ्नो मूल घर चाहिँ छैन अनि
छैन, मेरो डढा, मेरो पहिला डढाइदिएको हो।
घर डढाइदिएको?
हजुर,
र साथीभाइ एकदम दुःख लाग्दो कुरा भयो होइन, उहाँको घर खोइ डढाइदिएको भन्छ। हुन त अब गाउँलेलाई पनि म एकपल्ट प्रयास गर्छु तपाईँहरूको गाउँलेलाई पनि।
उसको पापाको भोट कार्ड पनि दिएछ नि तुलसी भाइलाई।
भोट कार्डहरू छ?
छ त मेरो त खास छ, मेरो माथि माइथाम नानाकोमा छ।
उसको पापाको
यहाँ बाउको चाहिँ छ, बाउको
ए भोट कार्ड
चाहिँ भोट कार्ड छ
हेर्नु तपाईँ कहाँको रहेछ हेर्नुहोस् तपाईँहरूले होइन।
छ है। न त तपाईँहरू के जात हो तपाईँहरू?
म विश्वकर्मा हो, यो मेरो बुढी भोटिया हो, आमा सुब्जिनी हो उसको
तपाईँ भुटी, तपाईँ विश्वकर्मा हो, उहाँ चाहिँ भुटिया।
भोटिया हो। हजुर,
हेर स्थिति त। ल साथीभाइ आमामा म त
खै छिटो ल्याउँदा हेर हाम्रो ओछ्यानहरू यस्तो राम्रो छैन, यसरी सुत्नुपर्छ, यसरी सुत्नुपर्छ।
ओछ्यानहरू पनि राम्रो छैन।
उसको पापाको यो
मेरो बाउ हेर्नुहोस् न, लु कुमार कामी हेर्नु कहाँको रहेछ लु हेर्नु तपाईँहरू।
कुमार कामी, मतदाताको नाम कुमार कामी, आइतवीर कामी, तस्बिर यति रहेछ, भोटर कार्ड रहेछ त। अन्त
मेरो पनि छ।
उसको पनि छ।
म यतै बिजोग भएर बसिरहेको छु, तपाईँहरूले यति सहयोग गरिदिनुहोस् न एक दुई पैसाहरू। न सौदा ल्याउनु पर्छ छैन, बेलुका पकाउनु छैन। अब खेतालामा के खानु म?
पकाउने
खेताला पात गरेर खान्छ भाइ, के गर्नु।
मत मदिरा खान्छ तपाईँहरूले?
रक्सीहरू त खेताला पातमा खान्छ, बेलुका खान्छ।
बेलुका त खान्छु भाइ,
दिउँसो पनि खान्छ?
ल
दिउँसो दियो भने खाइदिन्छु।
दिउँसो पनि खानु।
दिउँसो त अब त्यो खेताला पातमा दिइहाल्यो भने थाकेको बेला खाइन्छ, नभए खाइँदैन, बेलुका मात्रै हो।
अब बेलुका भात के खानु हो? खेताला भात अब कति पैसा पाउँछ त्यही त हो।
तपाईँहरूले त्यही गाउँघरमा नराम्रो काम त गरेको होइन,
नराम्रो काम गरेको
गरेको
कसैले नराम्रो भनेको पनि छैन
सबैले
छैन।
तपाईँको घर।
सोध्नुहोस् यो गाउँमा।
अन्त तपाईँले अन्त यति सबै खेताला पात गर्नु गर्दा चाहिँ अन्त आफै घर बनाउने किन प्रयास गर्नु भएन?
अब सबै गरे आफ्नो गाउँले आफ्नो गाउँले हेर्नु पऱ्यो नि त मलाई। आफ्नो गाउँ भएपछि होइन, आफ्नो गाउँले सबैले मलाई आफ्नो जात भाइले मलाई राम्रोसँगले गर्यो भने म गर्थेँ नि त,
होइन होइन, त्यो कुरा होइन कि, तर तपाईँ एउटा केटा मान्छे भएर तपाईँले त गाउँघरको सहयोग छोडिदिनु, आफै बनाउनु किन सक्नु भएन गाउँ?
बनाउँछु। अब मैले पञ्चायतबाट पाल पनि पाएको छु हो, यहाँ हाम्रोबाट पाएन, यता त पञ्चायत अफिसबाट पाएँ, यहाँ उसबाट के भन्छ उसको घर छेउमा पाएको पञ्चायत घर छ नि यहाँनिर,
मैले पनि त्यही भनेको भाइ,
ल
त्यहाँबाट पाएँ। एउटा राडी पाएको छु, सुकाइरहेको छु राडी पनि।
आम्मामा,
पालहरू यहाँनिर राखेको
पाल यहाँ छ, भित्र छ।
हेर साथीभाइ, लु उहाँको किचनहरू हेर्नुहोस् त, ओडाल यस्तो ढुङ्गाको ओडालभित्र बस्दो रहेछ यो जमानामा पनि।
हेर अब हामी एउटा दुःख पाएको, तपाईँहरूले पनि एउटा सोच्नु पऱ्यो नि त। अब हामीलाई हेर, मेरो घर बनाउँछु, अब मेरोमा पैसा 5 पैसा
हजुर, चामल पनि छैन,
कम्ती छ। उही
चामल पनि छैन।
पिठहरू केटालाई पात गरेको
अन्त तपाईँहरू अब यस्तो गर्नुहोस् न, तपाईँको गाउँ छैन माथि गाउँ छ, गाउँमा गएर एकपल्ट तपाईँको जमिनमा यसो आफै,
भनेको सुन्दैन, कानले सुन्दैन भनेको
उसको।
यो त होइन, यो त जनावर जस्तो भयो नि त हौ, यसरी ओडालमा बस्नु भने साथीभाइ यो जमानामा पनि। तपाईँको होइन, मेरो देख्दा चाहिँ तपाईँ एज अ केटा मान्छे भएर तपाईँले बनाउनु सक्नु पर्थ्यो नि। अब यसरी तपाईँ अहिले माथिरहेको जस्तो लाग्यो,
अलिक खाइरहेको छु कि। अब किनभने म दिनभरि काम गर्छु, यता त्यता काम गरेर भए पनि म जहाँ पनि आफ्नो घर बनाउँछु। मेरो जमिनमा रोकढोक गरिदिइरहेको छ नि त।
त्यस्तो त कसले गर्छ, गर्दैन।
अब मेरो आमा बाउ भए पो उनीहरूले पनि लु गर भन्यो, उनीहरू रोकटोक गरिदिइरहेको छ, मलाई दिएकै छैन। म भनेको छु मेरो समाजमा मेरो च्यादर छ, 18वटा च्यादर छ, बिचारै मलाई पाल दियो
लु साथीभाइ, यति चाहिँ भन्न चाहन्छु होइन, हुन त मेरो गाउँ पनि मवाली तपाईँकै गाउँ हो, त्यहाँ कोही नराम्रो मान्छेहरू छैन।
छैन नि,
यति भन्न चाहन्छु, यस्तो उहाँहरू होइन यो जमानामा पनि ओडालमा बस्दो रहेछ। यस्तो ओडालमा बस्नु भनेको मामुली कुरा हो साथीभाइ। दुई बुढाबुढी हेर्नुहोस् त, पानी हावा हुरी आउँछ है, बाघ भालुको डर, यस्तो घनघोर जङ्गलमा ओडालमा छ मान्छेहरू। र तपाईँले पनि यसो गएर होइन, यसो गएर एप्लिकेसनहरू गाउँघरको समाजलाई दिनुहोस् न, प्रेसिडेन्ट बनाइदिनुहोस् भनेर छ त हौ अन्त है।
चित्त आउँछ अरे फेरि हो। खै भने कति भनेको सुन्दैन।
ल यसो हो नि त, म एकपल्ट भनिदिन्छु माथि समाजमा के कस्तो रहेछ
तपाईँले बुझिरहेको छ। अब हेर्नुहोस्, हामी यहीँभित्र बसेको,
होइन, हेरिदिन्छौँ गरिदिन्छौँ होइन, भनिदिउँला नि त माथि। ल अब यसरी यस्तो स्थितिमा कहिलेसम्म हो, तपाईँहरू मन दुख नगर्नुहोस् अनि मद मदिराहरू नखानुहोस्, त्यति भन्नु चाहन्छु है। ल
हामी त यहीँ बेलुका यहीँ सुत्ने यस्तो छ जग्गा।
होइन, बाघ भालु आयो भने
भात पकाउने हेर्नुहोस् उयो छ, चामल अलिकति छ, आँटा छ, अलिक मकैहरू छ, त्यति नै हो।
है।
त्यहाँनिर निम्बु छ, त्यहाँ धुप छ, त्यति नै हो। बत्तीहरू छैन हाम्रोमा हो, केही छैन हाम्रो।
ओ आइरन के गर्नु हौ, स्थिति त गम्भीर रहेछ त हौ,
छैन मेरो केही छैन।
बस्ने सक्ने केही छैन।
बेलुकाले बत्ती पनि छैन।
माथि गएर
सोधी खोजी ल्याउनु अब
यसो गर्छौँ नि त हामी, सोधी खोजी गरिदिन्छौँ,
के हुनसक्छ अब होइन।
केही पाउनु त दिन्छ होला नि त। अब यो कुकुर बाख्रा होइन नि त, कुखुरा बाख्रा मान्छे हो नि त,
मान्छेहरू
मान्छे हो नि त हौ।
जे जस्तो गरे पनि होइन। म एकपल्ट तपाईँहरूलाई सोधिदिन्छु, तल बस्दा हुँदैन, तलतिर तल जहाँ काम गर्नुहुँदैछ त्यहाँ बस्दा हुँदैन, त्यहाँतिर बस्यो हुन्छ नि।
त्यहाँ
यहाँ त होइन, बेलुका चालेसम्म त काम
त्यहाँको समाज
होइन भाइ, हामी धेरै बजे डायरी चालेको घरमै बसेको, उसलाई रक्सी दिएर मात्रै बस्छ हो, काम चलाउँछ।
गर्नुपर्छ।
अन्त म चाहिँ मान्दिनँ, म अर्काको बुढी हो होइन। मेरो बुढाले चाहिँ कान्छी लगेर गएको, उसले मलाई बिहा गरेको 12 वर्ष भयो होइन। मेरो नानीहरू छ होइन, दुईवटा छोरै छोरा छ।
कहाँ छ छोराहरू?
नाम्ची माइतमै छ, एउटा 10 क्लासमा पढ्दैछ, सानो 9 क्लासमा पढ्दैछ। मेरो माइतमा राखिरहेको छु।
यो मैले मेरो भाइ यो म अस्ति नाम्चीबाट होइन विदेश भएर आएको म।
मलाई पनि आमा आउनु आमा आउनु भनेर भन्छ। म अब कसरी छोडेर जानु उसलाई,
हेर्नु मेरो यो भात छ, लौराएको छैन, भात लडिरहेको कुरा सुसु राखेको छ, केही मकै लडिरहेको छ, चामल एक बट्टा अलिकति कम्ती छ।
नरुनुहोस् नरुनुहोस्, तपाईँ नाम्ची जानुहुने?
पैसै छैन भाइ।
पैसा छैन, जानु मन छ,
हजुर,
पैसा छैन, पैसा दियो भने जाने?
उसलाई कसरी छोडेर जानु,
उसलाई कसरी छोडेर जानु भन्छ फेरि। उहाँ चाहिँ सेकेन्ड म्यारिज हो, कान्छी बुढी हो।
यो यहाँ डिभोर्स भएको बुढाबुढी छैन, बुढा
अब त्यो त भएन नि त, अन्त जाने पनि भन्छ फेरि यता पनि उयो नभने त्यो त अनसेटल कुरा भइहाल्यो।
उता गयो, के चाहिँ गर्नु त अन्त?
उसलाई छोडेर जानु।
कसरी जानु, बिहा गरेको 12 वर्ष भयो, नानीहरूले पनि आँखा भइसक्छ, कसरी समाजले पनि खोज्छन्, अब कसरी जानु बुढा।
एकखेप सरसल्लाह सोधी खोजी गरेकै राम्रो नि अन्त।
नसुर्ताउनुहोस्, हामी छौँ नि। के गर्यो भने ठिक होला हेर।
अब उनीहरूको समाजमा गएर यसो उनीहरूको जीपी कहाँ पऱ्यो माथि त्यहाँ अब यसो सोधी खोजी गरेर के हो कसो हो। अब अहिलेको अहिले डिसिजन दिएर पनि त भएन हो।
अहिले कहिले होइन नरम हेर, यस्तो स्थितिमा रहेछ नि त, माया लाग्यो।
सामानहरू किन्नुपर्ने छ म
अब अहिले कुरा गरौँ न के हुन्छ।
के गर्नु है अहिले?
होइन। हामीले राति बेलुकी होइन सक्यो
भिडियो एन्ड गरिदिइहाल्यो कि भिडियो, त्यहाँबाट अहिले सल्लाह गर्दै
अहिले यो भिडियो क्लोज गरौँ कि त्यहाँदेखि सल्लाह गरौँ न ल, के कसो गर्नुपर्ने ल।
यहाँनिर त भाइ होइन हामीले बत्तीहरू
कसले मासु खाने हो? मासु खानु मन छ होइन? सुन्नु नि, मैले भनेँ नि अहिले उसको पैसा हामीले बोकेको छैनौँ क्यास कि, अहिले काम गर्दै गर्नुहोस् तल, पैसा दिन्छौँ नि तपाईँलाई जति लाग्छ, तर मात मदिरा चाहिँ नखाने है, मलाई मन पर्दैन मात मदिरा
हामी अचानक आएको,
तपाईँले एउटा गरिदिनु मलाई
खाने मान्छे,
ऊ चाहिँ खान्छ अलिअलि।
हो।
रक्सीहरू खाने मान्छे मन पर्दैन मलाई, सिधै छ कुरा होइन। पैसा दिन्छौँ, म माथि पनि भनिदिन्छु के कसो गर्नुपर्ने रहेछ, अहिलेलाई गर्दै गर्नुहोस् है, नत्र म तल इन्तजाम।
यो भाइलाई यो लाङ्सोको मासु खानु मन लागिरहेको थियो, यो पप्पीलाई पनि दिनुपर्ने।
ल ए गोरुको मासु खानु मन छ, ल म गरिदिन्छु नि त।
अहिले भए पनि हुन्छ यहाँ
अहिले अब यहीँ पकाएर खाने, अब अहिले म मासु त कहाँबाट ल्याउनु त, म तल गइकन मासु ल्याइदिन्छु नि ल। हार खानु हुँदैन, अनि रक्सी नखानु है, औरत जातिले रक्सी खाएको रम खाएको माथिको सुहाउँदैन है, जे जस्तो भए पनि औरत जातिले माथिको सुहाउँदैन। म अलिक गनाएको जस्तो लाग्यो है।
धेरै धेरै धन्यवाद है तपाईँहरूलाई।
अहिले मैले पैसा बोकिनँ, म तल दिन्छु ल, के कसो छ लु जाउँ तल।
हामी अचानक आएको नि त कि
हुन्छ लु राख
हामी अचानक आएको नि त, तपाईँलाई काम गर्दा गर्दा त ओडारमा बस्छु भन्छ, खोला गएको मान्छे हामी त।
अन्त खोला आएको त्यतिकै
पप्पी दिन्छ।
मासु पक्की कहाँ बस्दो रहेछ हेर त लु, त्यो
सोधेको पनि राम्रै भयो फेरि।
औ यो राख, लेखमा राख।
दुलोमा तेरिका